त्यो कुरा म दोहोऱ्याउन चाहन्न। म खालि स्मरण मात्रै के गराउन चाहन्छु भने इतिहास भनेको चरणबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। पुस्ता जसरी हामी मान्छेको उमेरको पुस्ता हुन्छ, त्यस्तै इतिहासको समाजको पनि पुस्ता हुन्छ, त्यो चरण हुँदै त्यो अगाडि बढ्छ। त्यसैलाई अहिलेका जुन युरोपियन एनलाइटेनमेन्ट भनिन्छ, प्रबोधन युग, त्यति बेलाका दार्शनिकहरूले परिभाषित गरेका थिए र त्यसैले समाज निरन्तर गतिशील छ, परिवर्तनशील छ र उन्नत चेतना भएको मान्छेले त्यो परिवर्तनको प्रवाहलाई अझ तीव्र पार्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने विभिन्न विचारहरू संश्लेषण हुँदै आए। त्यसैलाई हामीले दर्शन विचार भन्ने चाहिँ गर्छौँ। अहिले मित्र राम कार्कीले पनि भन्नुभयो, विचारविहीनता भन्ने नै हुँदैन। जबसम्म हाम्रो मानव मस्तिष्क रहन्छ, सोच्ने क्षमता रहन्छ, अब त एआई पनि आयो, तर एआईले कपी गरेको हाम्रो यही दिमागलाई हो फेरि। त्यसो भएको हुनाले जब त्योसम्म रहन्छ त्यति बेलासम्म त्यसले यो समाजका विकासका परिवर्तनका गतिलाई परिभाषित गरिराख्छ, नयाँ नयाँ आविष्कार गरिराख्छ, ती प्रत्येक नयाँ आविष्कारको प्रक्षेपण गर्छ र आगामी संसारको दिशा के हुन्छ भनेर त्यो निर्माणमा ऊ उद्यत हुन्छ।